ल है साथीहरू, हेर्नुहोस् त, आजभोलिको छोरी मान्छेले बच्चा छोडेर जान्छ। त्यसरी नै भालेको पोथीले बच्चालाई छोडेर गएपछि भालेर यहाँ स्याहार कर। चिटै चिटले भरेको देश नेपाल। अब हामी विदेश जाँदैछौँ बिनाको ढेवाको साथ। को को जा हामी अल्छीको समय। यहाँ चाहिँ सबै पहिला आलु खेती गर्थे, अहिले चाहिँ सबै यस्तो भइरहेछ। मान्छे अल्छे भएर यस्तो छ। हामी चाहिँ अब जङ्गल बस्ने होइन, होइन यतै जा। हामी यसरी अब यसलाई नै माया गर्ने हो। अनि यसबाट आउँछ दुध होइन, अनि यसबाट आएको दुधले चाहिँ दही बनाउने खाने, दुध पनि हेर्न दिइहाल्छ र दुध धुने, अनि यसरी दुध धोएर अनि दही मही खानुपर्छ है साथीहरू। हामी चाहिँ गाई चराउँदैछौँ साथी हो गोठला। आज चाहिँ शनिबारको दिन हामी चाहिँ गाई गोठला पो छौँ है साथी हो।
धेरै काम थियो अरे।
कस्तो दामी हुनुहुन्छ खेती।
त्यही त, हामी सक्दैनौँ बरु होइन बुढाबुढी।
तपाईँ छोडेको भइहाल्नु भयो।
यहाँ नै।
यो चाहिँ आलु राम्रो छ।
तल्लो पनि
यो आलु, यो चाहिँ मलाई मनपर्ने आलु।
यहाँ मोटो छ। अझै दुई तिन चारवटामा लगाउनु बाँकी रहेछ। बुढाबुढी त के के भ्याउँदैन।
आलुले रोपेको होइन, फलेकोलाई कोटा हेर्नु, अलिकति गोटाउनु त।
हराए म तिम्रै।
यो मलाई मनपर्ने विषय त यो आलु। यो कहाँ आलु कहाँ पाइन्छ? दोकानमा पाइन्छ, सब्जी पसलमा पाइन्छ।
आलु
अब नि अबको सिजनमा नि केटाकेटीलाई सोध्यो भने, जस्तो हामी मेलीहरूलाई आलु कहाँ पाइन्छ भन्यो भने सब्जी पसलमा पाइन्छ भन्छ। त वास्तवमा आलु दुःख गर्ने कृषकलाई कति गाह्रो छ त ल, होइन
हो नि हो।
साथी हो होइन, आलु कहाँ पाइन्छ? सब्जी पसलमा भन्ने दिन आउँछ। हामी चाहिँ लाग्यो है गाई गोठला उहिलेको यात्रा होला मम्मी त।
त्यसरी लान्छ नि म गाई।
यो बालेन सरकारले बनाएको यो बाटो। हामी चाहिँ उहिलेले यसरी काम गर्थ्यौँ साथीहरू। मलिन्डो फलेको छैन, मलिन्डो खानु पनि पर्थ्यो, मलिन्डो फलेको छैन। मलिन्डोको चाहिँ बोट यस्तो हुन्छ साथी हो, त फलेको छैन त, खानु पर्छ नि। रोप्यो मम्मी दाले आलु, आमाहरूले रोपेको होइन, फलेकोलाई कोटा हेर्नु, अलिकति गोटाउनु त दुम्सीलाई जस्तो। यो पहिला उत्तिस बेचेर पनि यत्रो बनाइसकेको छ बाबाले, अब उत्तिस रोप्नुपर्छ। हँ,
धेरै खालको हुन्छ नि यो भङ्ग्रे सिस्नो भन्ने होइन, यो मिठो हुँदैन, यो वस्तुलाई मात्रै हो, सुँगुरलाई।
यो मिठो हुँदैन होला यो बाङ्गो सिस्नो,
अनि एउटा पातले सिस्नो भन्ने हुन्छ, त्यो चाहिँ खानुहुन्छ मान्छेले, फुस्रो फुस्रो पारेर।
होइन होला। बाछा पनि तान्नु नसकेको, तान्नु न, त्यति बाछाले पनि गरेको बिचरा, बाछा तान्नु नसक्ने। हामी चाहिँ गाई चराउँदैछौँ साथी हो गोठला। आज चाहिँ शनिबारको दिन हामी चाहिँ गाई गोठला पो छौँ है साथी हो। गाडी चलाएर बस्नुभन्दा खेती किसान गरेर बस्ने हो। डाँडा पाखामा यसरी गाई चढाउने हो, अनि गाईबाट चट्ट दुध खाने हो, चट्ट दुध निकाल्ने हो, दुधलाई दही बनाउने हो, दही बनाएर त्यसको घिउ मही खाने हो, बस्ने हो, आनन्द आफ्नै पौरख गर्ने हो, खाने हो। यो गाडी चलाएर यो व्यवसाय गरेर बस्नुभन्दा बरु आफ्नै खेती किसान गरेर बाँचिला जस्तो छ साथी। चट्ट यसको दुध दुहुने हो, अब भ्याउनु लागेको छ, यसको दुध दुहुने, अनि दुध दिएर दही बनाउने, अनि मही खाने हो साथी हो, दुध मही खाएर बस्ने हो। ल हाम्रो चाहिँ यस्तो छ पाहाडमा, तपाईँको कस्तो छ होइन रातो? हामी यसरी खाने हो, बस्ने होइन, होइन यतै छ। हामी यसरी अब यसलाई नै माया गर्ने हो, अनि यसबाट आउँछ दुध होइन, अनि यसबाट आएको दुधले चाहिँ दही बनाउने खाने, दुध पनि हेर्न दिइहाल्छ र दुध धुने, अनि यसरी दुध धोएर अनि दही मही खानुपर्छ है साथीहरू। गाईहरू अब व्यवसाय गरौँ भने सबै महँगी बढे, के गर्नु अब यस्तै छ, आफ्नै गाउँठाउँमा बस्ने खाने हो।
त्यही भएर अब हामी चाहिँ लाग्यो खेती किसानतिर, होइन कान्छी? ए मेरो रातो होइन त कि कसो? हामी चाहिँ यसरी खाने हो, बस्ने हो, होइन? यो बस हामी चाहिँ अब सबै कुरो व्यवसाय गर्नुभन्दा सब कुरो महँगीले डाँडा काटे। अब के गर्ने, यस्तै त खेती किसान गर्ने हो। अनि यसकै हामी अब लोक्ता बनाएर बेच्ने हो, अनि पैसा कमाउनु पऱ्यो नि, होइन र? अब यसको लोक्ता बनाउने अनि लोक्ता बनाउँदै बेच्दा पनि पैसा हुन्छ गाउँमा चाहिँ। हामी अल्छी के समाज यहाँ चाहिँ सबै पहिला आलु खेती गर्थे, अहिले चाहिँ सबै यस्तो भइरहेछ, मान्छे अल्छी भएर यस्तो छ। हामी चाहिँ अब जङ्गल पाखामा गएर सबै यो पहिला आलु खेती गर्थ्यौँ, अब यो महँगीले गर्दा नि यो ठाउँमा फेरि आलु मकै लगाउने हो। चामल किन्नु पर्दैन मकै लगाएपछि, अनि अर्ग्यानिक खाँदै बस्ने हो, होइन? यो डाँडामा चाहिँ उहिलेको याद होला नि बुढी, यता फर्किन, उहिलेको याद होला नि, यसरी हिँड्दै रहेको, फुतु फुतु उफ्रिँदै रहेको, होइन?
किन हिँडेको आउँदैन?
गोठला यसरी गर्नुहुन्थ्यो,
ल ठिकै।
मेरो बुढी चाहिँ गोठला गर्थ्यो। जङ्गलको जुगाले बाँधेछ, कत्रो ढाडिएछ हाम्रो खुट्टामा नि।
धेरै पो खुन आयो। ए कागज टाँस्नुपर्छ थाङ्ना पोलेर त्यतिकै त गएको गएको
हो हो छ हुन्छ त्यतिकै, म समाउँछु आमालाई। ल है साथी, आउनुहोस् है, बिना ढेवाके साथ जानलाई, बिना ढेवाके साथ विदेश जानलाई। साहुहरूले गाडी किनेर हामी जस्तोलाई ड्राइभरलाई यो रोजगार दिएको छ, तर आज हरेक कुरो बाध्यताले गर्दा, हरेक कुरोले गर्दा आज फेरि हामी विदेश जानु बाध्य बनाएको छ बिना ढेवाके साथ। आज साहुहरू पनि जिरो, ड्राइभर पनि जिरो भइसकेको छ। जति गरे पनि आफ्नो गाडी किनेका छन्, तर सरकारलाई रोज्छन्। किन्ने बेलामा पनि यो गाडीको कर तिरेका छौँ, वार्षिक कर तिरेका छौँ है। अनि त्यसपछि सरकारलाई हरेक कुरो गरेका छौँ, अनि सरकारले नै राखिदिएको छ यी गाडीको लागि। बिचमा ट्राफिकले हाम्रो लागि सरकारलाई चिट काटिदिनु पर्ने कति आनन्द छ है। आफ्नो लगानीले गर्नुपर्छ, तर आज यति धेरै महँगो भएको ठाउँमा ट्याक्सै ट्याक्स, करै कर, चिटै चिटले भरेको देश नेपाल। अब हामी विदेश जाँदैछौँ बिनाको ढेवाको साथ। को को जानुहुन्छ लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। बिना ढेवाको साथ जानेका विदेश, फ्री टिकट से, फ्री टिकट से गाडी है इधर। आ जाऊ बेटा लोग। सबै यता भाले त भालेले पो गर्दो रहेछ नि।
थुङ्दैन।
ल अन्त रहेछ। ल है साथीहरू, हेर्नुहोस् त, आजभोलिको छोरी मान्छेले बच्चा छोडेर जान्छ, त्यसरी नै भालेको पोथीले बच्चालाई छोडेर गएपछि भालेले यहाँ स्याहार गरेको। कलियुग फर्क्यो साथीहरू, कलियुग फर्क्यो। अब भालेले चाहिँ कस्तो राम्रो हुर्काइरहेको छ बच्चा, कति हेर्नुहोस् स्याहार गर्दछ बिचराले। हेर भाले चाहिँ आमा भयो, आमा चाहिँ पो भाले रहेछ नि त। भालेले कति राम्रो स्याहार गर्दछ। खै पानी आउन सुरु भइसक्यो। आम्मामा, मेरो गाडी चाहिँ माथि छ, भोलि चाहिँ कसरी निकाल्ने,
यतै भित्र बस्छ, त्यही भित्र आइहाल्नु नि, गडाङ गुडुङ गर्दैछ। बस्छ त त्यहाँ, बस्छ त, पोतमा बस्छ त।
साह्रै डर छ चाहिँ यता छ। सबैभन्दा डराउने चाहिँ
मलाई डर लाग्छ,
मर्नु साह्रै डर लाग्छ।
मलाई त कति डर लाग्छ, तर छिट्टै मरिन्छ होला। मर्नु डराउने मान्छे छिट्टै मरिन्छ अरे, मर्नु नडराउने मान्छे मर्दैन।
म त डर लाग्यो।
लाग्दैछ है त।
माइतीमा आएर सुतै खस।